गोर्खा सैनिकदेखि विश्व कीर्तिमानसम्म को हुन् निम्स दाई? सन् 1983मा म्याग्दीको दानामा जन्मिएका निर्मल पूर्जाको बाल्यकाल चितवनमा बित्यो। उनका बुबा र दाजुहरू ब्रिटिस गोर्खा सैनिक थिए। सन् 2003मा उनी पनि ब्रिटिस सेनाको बी ग्रेड अफ गोर्खाजमा भर्ती भए। सन् 2009मा उनी बेलायतको विशिष्ट सैन्य इकाइ स्पेसल बोट सर्भिस अर्थात् एसबीएसमा छनौट हुने पहिलो गोर्खा बने। अचम्मको कुरा, उनको पर्वतारोहणको यात्रा बाल्यकालबाट सुरु भएको थिएन। सन् 2012मा करिब 29 वर्षको उमेरमा उनले पहिलो पटक 6119 मिटर अग्लो लोबुचे इस्ट चढे। सन् 2014मा धौलागिरी उनको पहिलो 8000 मिटरभन्दा अग्लो हिमाल बन्यो। सन् 2016मा उनी पहिलो पटक सगरमाथाको चुचुरोमा पुगे। सन् 2019मा उनले सुरक्षित सैन्य जीवन छाडेर संसारले असम्भव ठानेको अभियान सुरु गरे, प्रोजेक्ट पोसिबल। लक्ष्य थियो 8000 मिटरभन्दा अग्ला विश्वका सबै 14 हिमाल 7 महिनाभित्र चढ्ने। उनले 23 अप्रिलमा अन्नपूर्णबाट अभियान सुरु गरे र 29 अक्टोबरमा सिसापाङमा पुगेर सबै 14 हिमाल केवल 6 महिना 6 दिन अर्थात् 189 दिनमा पुरा गरे। त्यो समयको विश्व कीर्तिमान थियो। तर उनले 8 वर्ष लाग्ने यात्रालाई 6 महिनामा झारेर विश्व पर्वतारोहणको गति नै परिवर्तन गरिदिए। उनले विश्वका 5 अग्ला हिमाल 70 दिनमा आरोहण गरे। पाकिस्तानका 5वटा 8000 मिटरका हिमाल 23 दिनमा पुरा गरे। सगरमाथा, लोत्से र मकालु केवल 2 दिन 30 मिनटमा चढे। सन् 2025मा नाङ्गा पर्वत आरोहणसँगै 8000 मिटरभन्दा अग्ला हिमाल 50 सफल आरोहण पुरा गरेको घोषणा गरे। 16 जनवरी 2021मा निम्स दाईसहित 10 नेपाली आरोहीले अर्को इतिहास बनाए। उनीहरूले संसारको दोस्रो अग्लो हिमाल केटुलाई हिउँदामा पहिलो पटक आरोहण गरे। उनीहरूले संसारको दोस्रो अग्लो हिमाल केटुलाई हिउँदामा पहिलो पटक आरोहण गरे। अन्तिम चरणमा सबै नेपाली एकसाथ राष्ट्रिय गाना गाउँदै चुचुरोमा पुगे। निम्स दाईले त्यो आरोहण पूरक अक्सिजन बिना पुरा गरेका थिए। नेटफ्लिक्सको 14 पिक्स नथिङ is इम्पोसिबलले निम्स दाईसँगै नेपाली आरोहीको क्षमता संसारभर पुर्यायो। एलिट एक्सपेक्ट मार्फत उच्च मूल्यको हिमाल पर्यटन विस्तार गरे। निम्स दाई फाउन्डेसनबाट शिक्षा, आपतकालीन सहयोग र हिमाल सफाइका काम पनि अगाडि बढाए। लोबुचे इस्टबाट सुरु भएको उनको यात्रा विश्वका सबै 14 अग्ला हिमालसम्म पुग्यो। आज ब्रड पिकबाट आउने आधिकारिक खबरको प्रतीक्षा भइरहेको छ। अहिले यति मात्र भन्न सकिन्छ, निम्स दाईले विश्वलाई नेपाली आरोहीको शक्ति, नेतृत्व र साहस चिनाए।